तिनीहरूले हात राख्नेछन्। जय मसीह। आज मंगलबार साउन 22 गते अगस्त 6 तारिक। आजको बाइबल खण्ड मर्कुसको पुस्तक 16 अध्यायको 17 र 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मेरो नाउँमा तिमीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। यहाँ येशूले हामीलाई दिनुभएको महान आज्ञाको प्राय व्यवस्था गरिएको अंश हो। मेरो नाउँमा तिमीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। अनुसन्धानले पत्ता लगाएको छ कि छुवाईमा भाइरससँग लड्ने, तनाव कम गर्ने, निन्द्रा बढाउने र चोटपटकबाट छिटो निको हुन मद्दत गर्ने शक्ति हुन्छ। एउटा अध्ययनले पत्ता लगाएको छ कि हप्तामा 3 पटक 30 मिनेट मसाज गर्नाले 34% तनाव कम गर्छ। मानवीय तहमा पनि स्पर्शको शक्ति एउटा अचम्मको कुरा हो। तर जब तपाईले यसमा परमेश्वरको शक्ति जोड्नुहुन्छ, यसले केही अलौकिक कुराको लागि बाटो खुल्छ। पब्लियसका बुवा ज्वरो र आउँको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गए र तिनको लागि प्रार्थना गरे र आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। यो कुरा तपाईले प्रेरितको पुस्तक 28 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। बिरामीहरू वा सेवा कार्यमा बोलाइएकाहरूमाथि हात राख्नु नयाँ करारको चर्चमा नियमित अभ्यास थियो अनि यसो गर्नका लागि तपाई कुनै अभिषिक्त सेवक हुनु पर्दैन। येशूले भन्नुभयो, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। यो कुरा तपाईले मर्कुसको पुस्तक 16 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। यदि तपाई ख्रिस्टमा आफ्नो भरोसा राख्ने विश्वासी हुनुहुन्छ भने तपाई योग्य हुनुहुन्छ। के परमेश्वरले हामी बिना यसो गर्न सक्नुहुन्थ्यो? अवश्य। तापनि उहाँले हामीलाई उहाँको शक्तिको वाहक हुने विशेष अधिकार दिनुभएको छ। कसैमाथि हातमा हात राख्दा तपाईले दुई काम गर्नुहुन्छ। तपाई त्यो व्यक्तिसँग परिचित बन्नुहुन्छ अनि तपाईले उसलाई केही कुरा प्रदान गर्नुहुन्छ। कसलाई थाहा छ, बिरामीको लागि प्रार्थना गर्ने, बोलाएको कसैलाई समर्पण गर्ने वा कसैलाई काँधमा हात राखी प्रोत्साहन दिने जस्ता बाइबलीय ढंगले काम नगरेको कारण हामीले कति आश्चर्यजनक क्षणहरू गुमाएका छौं। यसकारण यस्ता अवसरहरू आउँदा तिनको सदुपयोग गर्नुहोस् अनि तपाईले आश्चर्य कर्म भएको देख्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।